नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पश्चिम नवलपरासीका भूमिहीनहरूले पाएको जग्गा फुकुवा नहुँदा समस्या, किनबेच तथा ब्याङ्किङ कारोबार गर्न नपाएको गुनासो। जिल्ला प्रहरी कार्यालय महोत्तरीद्वारा फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता, 2 दिनमा 6 जना पक्राउ गरी आवश्यक कारबाहीको लागि सिफारिस। संघ र प्रदेशको निर्वाचनको मिति घोषणा भएसँगै शीर्ष नेताहरूलाई चुनावी चटारो, चितवन 3बाट चुनाव लड्ने घोषणा गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सकस। र तनहु ट्राफिक प्रहरीद्वारा सवारी चेक जाँचमा कडाई, एक वर्षको अवधिमा 55,600 सवारी साधन कारवाही, 3 करोड भन्दा बढी राजस्व असुली गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौं। पश्चिम नवलपरासीका भूमिहीनहरूले पाएको जग्गा फुकुवा नहुँदा कारोबार गर्न समस्या भएको सम्बन्धी समाचारबाट। पश्चिम नवलपरासीका भूमिहीनहरूले लामो समयसम्म लाल पूर्जा पाए पनि जग्गा फुकुवा नहुँदा निराश भएका छन्। राजनैतिक अस्थिरतासँगै फेरिने सरकारका कारण एक दशकको समयमा आधा दर्जनभन्दा बढी आयोग गठन भए पनि लाल पूर्जा वितरणको प्रक्रिया टुङ्गोमा पुर्याउन नसक्दा भूमिहीनहरू निराश भएका हुन्। एक रिपोर्ट।
पश्चिम नवलपरासीका भूमिहीनहरूले लालपूर्जा पाएको लामो समय हुँदा पनि जग्गा फुकुवा नहुँदा अन्य काम गर्न पाएका छैनन्। जग्गा दर्ता भए पनि किनबेच गर्न अथवा बैंक कर्जा लिन नपाउँदा अन्य कार्य गर्नबाट वञ्चित छन्। 8-9 वर्षको अन्तरालमा कहिले फुकुवा त कहिले बन्द हुँदै आएका कारण भूमिहीनहरू समस्यामा परेको गुनासो गरेका छन्।
हामी पीडित छौँ। अब 56-57 सालमा नापी भएको अहिलेसम्म हामी त्यत्तिकै बसिरहेछौँ। यो कहिले फुकुवा हुने हो, के हो हाम्रो समस्या भनेको यही हो।
मनसुबाको आयोगको पालोमा हामीहरूले दर्ता प्रक्रिया अगाडि बढ्यो र दर्ता पनि भयो। हामी मालमाबाट पूर्जा प्रदान गरिसकेपछि ब्याङ्कमा धितो, बन्धकी, किता काठ सबै थोक फुकुवा भएको जग्गा अहिले आएर 8-9 वर्षको अन्तरालसम्म त्यो जग्गाहरू बन्द स्थितिमा रहनु एकदम पीडादायक कुरा हो। अब हरेक आयोगहरू बने, आए गए, कहिले खुल्छ कहिले बन्द हुन्छ, कहिले खुल्छ कहिले बन्द हुन्छ, यसबाट हामी आजित छौँ।
जिल्लामा रहेका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या पहिचान गर्न भन्दै पुनः आयोगले देवराज भण्डारीको अध्यक्षतामा राष्ट्रिय भूमि सुधार आयोग गठन गरेको छ। आयोगले तत्कालै लालपूर्जा लिएका जग्गालाई प्राथमिकतामा राखेर फुकुवा गर्ने र साथै सबै प्रक्रिया पूरा गरेकालाई लालपूर्जा वितरण गर्ने योजना रहेको राष्ट्रिय भूमि सुधार आयोग नवलपरासीले जनाएको छ।
टुङ्गिन लागेकोलाई पहिला हामीले प्राथमिकता आधारमा त्यसलाई टुङ्ग्याउँदै जाने र अरू धेरै अरू कामहरू बाँकी रहेकालाई त्यसपछि त्यसलाई अर्को चरणमा फेरि त्यो कामहरूलाई अगाडि बढाएर ल्याएर त्यसलाई फेरि टुङ्ग्याउँदै।
हालै बनेको आयोगभन्दा अगाडि विमला अर्याल नेतृत्वको आयोगले पश्चिम नवलपरासीका 7 स्थानीय तहबाट करिब 25,000 अव्यवस्थित बसोबास र करिब 5,000 जति दलित र भूमिहीन सुकुम्बासीको लागत सङ्कलन गरेको थियो। त्यसैगरी मनसोभा पाण्डे नेतृत्वको समितिले वितरण गर्न प्रक्रिया पुर्याएर राखेका जग्गाहरूको समेत पूर्जा वितरण गर्ने आयोगले जनाएको छ। तर राजनैतिक नियुक्तिमा गठन हुने आयोगले कहिलेसम्म सुकुम्बासीलाई पूर्जासहित जग्गा उपलब्ध गराउने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अबको क्रममा जिल्ला प्रहरी कार्यालय महोत्तरीले फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिएको सम्बन्धी समाचारतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय महोत्तरीले फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिएको छ। प्रहरीले बिहिबार मात्र ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान मुद्दामा फरार रहेका 6 जना प्रतिवादीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। औरही नगरपालिका घर भई हाल भंगाहा नगरपालिका बस्दै आएका शङ्कर सदाले आफ्नो पत्नी प्रमिला तथा 65 वर्षीय सासू रेशमा देवीलाई आगो लगाई फरार भएका थिए। फरार सदालाई प्रहरीले श्रावण 25 गते नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरेको जनाएको छ। त्यस्तै धनुषाको जनकपुर धाम उपमहानगरपालिका बस्ने 18 वर्षीय टेम्पो चालक अर्जुन शाहको योजनाबद्ध हत्यामा संलग्न 5 जना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको जनाएको छ।
लैजाने भन्ने बहानामा त्यो जङ्गलमा लगेर मारेर फालेको अवस्था देखिन्छ। यसमा हामीले जित कुमार यादव, कृष्ण यादव, सन्तोष कुमार, किरण भन्ने प्रमिला महरा र बिगुल मुखिया बिन समेतका 5 जना प्रतिवादीहरूलाई पक्राउ गरिसकेका छौँ।
आगोबाट जलेकी रेशमा देवी र प्रमिला देवीको काठमाडौँको किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। अब लागू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन 3बाट उम्मेदवारी दिने चर्चा चलेपछि समीक्षा हुन थालेको सम्बन्धी समाचारतर्फ। संघ र प्रदेशको निर्वाचनको मिति घोषणा भएसँगै पार्टी तथा नेताहरूमा चुनावी चटारो बढेको छ। शीर्ष नेताहरू उम्मेद्वारका लागि आआफ्नो निर्वाचन क्षेत्र घोषणा गरेका छन् भने जिल्लामा निर्वाचन गतिविधि बढाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिने चर्चा भइरहँदा कस्तो छ जिल्लाको चुनावी वस्तुस्थिति, हेरौँ यो रिपोर्ट।
नेपाली राजनीतिका चतुर खेलाडी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिर 4 गते हुने संघीय चुनावमा चितवन क्षेत्र नम्बर 3बाट चुनाव लड्ने बताएका छन्। उनी गोर्खा, सिन्धुली, सिन्धुपाल्चोक जाने चर्चा भइरहँदा नेकपा माओवादी चितवनले प्रचण्ड क्षेत्र नम्बर 3 मै चुनाव लड्ने संस्थागत निर्णय नै गरेको छ। जापान पुगेर पनि प्रचण्डले चितवनबाट चुनाव लड्ने उद्घोष गरेपछि चितवनमा राजनैतिक सरगर्मी बढ्न थालेको छ। 2074 को आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित प्रचण्डले त्यही क्षेत्रबाट पुनः चुनाव लड्ने बताए पनि प्रचण्डलाई चुनाव लड्न सहज देखिँदैन। 2074 को चुनावमा प्रचण्ड नेकपाको गठबन्धन हुँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेलाई 9,500 मतान्तरले पराजित गरेका थिए। प्रचण्डले 48,276 मत ल्याउँदा पाण्डेले 38,935 मत ल्याएका थिए। तर हाल प्रचण्डको बलियो सारथी मानिएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादल पनि नेकपा विभाजनपछि एमालेमै छन्। उनी चितवनबाट उठ्ने चर्चा भए पनि क्षेत्र यकिन भइसकेको अझै छैन। एमालेबाट उम्मेद्वारको बारेमा प्रष्ट दावेदारी कुनै नेताको अझै पनि देखिँदैन। चितवन 3 मा लामो समयदेखि राजनीतिक रूपमा लगानी गरेका राप्रपा नेता पाण्डेलाई नै एमाले सघाउन सक्ने पनि अनुमान गरिएको छ। नेकपा एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेले प्रचण्डलाई यसपटक चितवनका जनताले घुँडा टेकाइदिने दावी गर्छन्। उनले माओवादीले एकल चुनाव लड्न नसक्ने र अरूको सहारा लिएर आए पनि यसपटकको चुनाव जित्न नसक्ने बताउँदै आफ्नै पार्टीका प्रधानमन्त्रीलाई तत्कालीन अवस्थामा काम गर्न नदिने प्रचण्डको स्वभाव र उनको अस्थिर राजनीतिलाई चितवनका जनताले बुझिसकेकोले प्रचण्डलाई चितवनबाट चुनाव लड्न सहज नभएको उनको दावी छ।
विकास समृद्धि चाहने नेपाली जनताहरू अस्थिरताको पक्षमा छैनन्। त्यसकारणले प्रचण्ड एउटा अस्थिर स्वभावको राजनीतिज्ञ भएको हुँदाखेरि उहाँलाई 3 नम्बरका जनताले फेरि जिताउँछन् भन्ने मलाई लाग्दैन। त्यसकारणले उहाँको जित चाहिँ त्यति सजिलो छ भन्ने लाग्दैन।
यता नेपाली कंग्रेसबाट विद्रोह गरी भरतपुर महानगरमा मेयर उठेका जगन्नाथ पौडेलले प्रचण्डलाई चुनाव जित्न सहज नभएको बताउँछन्। गठबन्धन गरेर सामदाम दण्डभेद प्रयोग गरेर सधैँ चुनाव जित्न नसक्ने बताउँदै जनमतको हिसाब गरेर एकल चुनाव लड्न प्रचण्डलाई चुनौती दिएका छन्।
यहाँबाटै चुनाव लड्ने हो भने पनि यहाँको जनमतको हिसाब गर्नुहोला, सरसल्लाह गर्नुहोला, परामर्श गर्नुहोला र छलफल परामर्शबाट निष्कर्ष निकालेर उहाँको पक्षमा पनि जान सक्ला, त्यस्तो केही होइन। तर चाहिँ नि के छ भने उहाँले भने जस्तो त्यति सजिलै चुनावमा उहाँलाई चाहिँ नि मान्छेले रुचाउँछन् भन्ने त्यस्तो चाहिँ लाग्दैन मलाई।
तर नेकपा माओवादी चितवनका अध्यक्ष रामचन्द्र अधिकारीको भने चितवन क्षेत्र नम्बर 3बाटै प्रचण्डको उम्मेदवारी रहने र विजय हासिल गर्ने दावी गरेका छन्। पछिल्लो समय चितवनको समग्र विकास भनेकै प्रचण्ड रहेको बताउँदै चितवनमा प्रचण्डको प्रतिस्पर्धी नै नरहेको उनको दावी छ।
उहाँलाई चाहिँ गठबन्धनको सहारामा चुनाव जित्नुपर्ने अवस्था प्रचण्ड चितवनमा छैन। किन चितवनको जनता क्रान्तिकारी जनता हुन्, परिवर्तनकारी जनता हुन्, विकास प्रेमी जनता हुन्। विकासको निम्ति चाहिँ प्रचण्ड भन्ने कुरा त एउटा नयाँ बिम्ब बनिसक्यो चितवनमा।
पार्टीको बचाउमा जिल्ला अध्यक्षको दावी स्वाभाविक रहे पनि बदलिदो वातावरण र गएको चुनावका कैयौं महत्वपूर्ण बाचा प्रचण्डले पूरा नगर्दा चितवनबाट चुनाव जित्न हम्मे हुने कतिपय स्थानीयवासीको भनाइ छ। द्वन्द्वकालको त्रासदीपूर्ण घटना मानिने बादरमुडे घटनाले प्रचण्डलाई सधैँ पछ्याइरहनेछ र उक्त घटना भएको माडी पनि 3 नम्बर क्षेत्रमा नै पर्छ। माडीमा यसपटक गठबन्धन हुँदा हुँदै पनि नेकपा एमाले मेयर जितेकोले पनि जनार्दन गठबन्धनको पक्षमा कमजोर हुने आकलन गरिएको छ। कतिपयले भने चितवनले कहिल्यै पनि राष्ट्रिय स्तरको नेता नपाएको र भविष्यमा पनि प्रधानमन्त्री हुन सक्ने नेता भएकोले पनि जनताले अनुमोदन गरी जिताउनु पर्ने चितवनवासीको मत रहेको छ। प्राइम एचडीका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट।
अबको क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले एक वर्षको अवधिमा 55,000 बढी सवारी साधनलाई कारवाही गरेको सम्बन्धी समाचारतर्फ लागौं। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले एक वर्षको अवधिमा 55,600 सवारी साधनलाई कारवाही गरेको छ। कारवाहीमा परेका सवारी साधनबाट गत आर्थिक वर्ष 2078-79 मा 3,79,33,000 राजस्व संकलन भएको ट्राफिक प्रहरीले जनाएको छ। कार्यालयले सडकमा गुड्ने truck, tipper, bus, microbus, jeep, car, tractor, motorcycle, tempo तथा अन्य सवारी साधनबाट हुने ट्राफिक कारवाहीबाट रकम संकलन गरेको हो। सवारी कारवाहीमा सबैभन्दा बढी ट्राफिक कारवाहीमा मोटरसाइकल परेका छन्। यस्तै सबैभन्दा कम कारवाहीमा ट्र्याक्टर परेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार सवारी साधनको संख्या बढेसँगै ट्राफिक उल्लङ्घनको संख्या पनि वृद्धि भएको छ।
समग्र भन्नुपर्दा यो राजस्व सङ्कलन गर्ने लक्ष्य हाम्रो लक्ष्य हुँदै बिल्कुल होइन। हाम्रो लक्ष्य भनेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्ने र धनजनको क्षति कम होस् भन्ने नै हो। त्यसको लागि हामीले विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएका छौँ। अब जनचेतनामूलक कार्यक्रमले मात्रै नहुने, अब कतिपय मान्छेहरू चाहिँ बुझ्दा बुझ्दै पनि ट्राफिक नियमहरू बुझ्दा बुझ्दै पनि सवारी नियमहरू उल्लङ्घन भइरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ कारवाही गर्दाखेरि राजस्व अब जोडिने भयो, कारवाही सँगसँगै राजस्व जोडिने भयो। त्यसले गर्दाखेरि राजस्व वृद्धि दर हुँदै गएको छ, बढ्दै गएको छ। त्यो आफ्नो ठाउँमा रह्यो। तर नितान्त हामी चाहिँ अब यो राजस्व सङ्कलन भन्दा पनि हाम्रो चाहिँ दुर्घटना न्यूनीकरण गर्ने चाहिँ हाम्रो अभियान हो।
गत वर्ष 1 करोड 31 लाख राजस्व संकलन गरेको कार्यालयले यस वर्ष झण्डै तेब्बर बढी राजस्व संकलन गरेको हो। ट्राफिक प्रहरीका अनुसार गत वर्ष जिल्लामा सवारी दुर्घटना 100 भएको र त्यहाँबाट 49 जनाको मृत्यु तथा 64 जना गम्भीर र 25 जना सामान्य घाइते भएका छन्। अन्तमा रूपन्देहीको भैरवा स्थित Universal Medical College of Sciences शिक्षण अस्पतालले उपचार सेवा विस्तार गरेको सम्बन्धी समाचारतर्फ लागौं। रूपन्देहीको भैरवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालले उपचार सेवामा विस्तार गरेको छ। शिक्षण अस्पतालमा विशिष्ट विशेषज्ञ बहिरङ्ग ओपीडी सेवा सुरु गरेसँगै बिरामीलाई उपचार सेवामा सहज भएको छ। बिरामीले अब सहज र सुलभ दरमा मृगौला रोग, मूत्र रोग, न्युरो शल्य चिकित्सा, मुटु फोक्सो तथा रक्तनली शल्यक्रिया सम्बन्धी सेवाहरू लिन सक्नेछन्। बिरामीहरूका लागि एकै ठाउँमा उपचार तथा परामर्शको व्यवस्था, रगत तथा पिसाब सङ्कलन केन्द्र, बिरामी कुरुवा क्षेत्र, औषधि खरिदको व्यवस्था गरिएको अस्पतालले जनाएको छ।
नै मेन यसको उद्देश्य हो र यो उद्देश्य प्राप्त गर्नको लागि नै हामीले चाहिँ के भने यसलाई छुट्टै ब्लकबाट सुरु गर्न खोजेको हो र यसबाट चाहिँ बिरामीहरूको एउटा त समयको सदुपयोग भन्ने र अनि त्यसपछि आएर स्पेसलाइज सेवा चाहिँ प्राप्त हुने, तुरन्त छिटो र सहज तरिकाले प्राप्त हुने नै यसको चाहिँ मेन उद्देश्य हो।
विशेषज्ञ ओपीडी सेवाको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरत मणि पाण्डेले उद्घाटन गरेका थिए। कार्यक्रममा प्रजीय पाण्डेले कम शुल्कमा विशेषज्ञ सेवालाई एकै ठाउँमा प्रदान गर्दा बिरामीलाई उपचार लिन सहज हुने बताए। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पश्चिम नवलपरासीका भूमिहीनहरूले पाएको जग्गा फुकुवा नहुँदा समस्या, किनबेच तथा ब्याङ्किङ कारोबार गर्न नपाएको गुनासो। जिल्ला प्रहरी कार्यालय महोत्तरीद्वारा फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता, 2 दिनमा 6 जना पक्राउ गरी आवश्यक कारवाहीको लागि सिफारिस। संघ र प्रदेशको निर्वाचनको मिति घोषणा भएसँगै शीर्ष नेताहरूलाई चुनावी चटारो, चितवन 3बाट चुनाव लड्ने घोषणा गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सकस। र तनहु ट्राफिक प्रहरीद्वारा सवारी चेक जाँचमा कडाई, एक वर्षको अवधिमा 55,600 सवारी साधन कारवाही, 3 करोड भन्दा बढी राजस्व असुली गर्न सफल। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।